ངོ་མཚར་སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་དང་། དབུས་སུ་ཇོ་བོ་ཐུགས་རྗེ་ཆེན་པོ་དང་། ཡུལ་དུ་སེམས་དཔའ་མཐུ་ཆེན་ཐོབ་རྣམས་ལ། སངས་རྒྱས།
ल, सबैजनालाई बुद्धको शुभकामना छ है।
नाम रिन्जी शेर्पा लामा, म यस बुद्धिस्ट कम्युनिटी सेन्टरको चाहिँ सहको सदस्य। आजको कार्यक्रम चलाउनु पर्ने चाहिँ हाम्रो महासचिव मोहम्मद साहबले चलाउनु पर्ने थियो, तर उहाँ चाहिँ विशेष कामले गर्दा उहाँ आउन सक्नु भएन। त्यस कारण आजको यो कार्यक्रम पनि मै रन गर्छु। प्रथमतः चाहिँ यस कार्यक्रम सुरु हुनुभन्दा अगाडि म यहाँलाई हेल्थ एन्ड सेफ्टीको बारेमा यहाँलाई जानकारी गराउन चाहन्छु। 2152लाई बिदा गरेर हामी 2153मा हामी स्वागत गर्न चाहन्छौँ। यो के अरे, यो सालभरिमा हाम्रो जानेर नजाने शरीर, वचन, मन जे भए तापनि आउने वर्षहरूमा चाहिँ यसले हाम्रो बाधा नपरोस् र यही विसर्जन शान्ति गर्नलाई चाहिँ हामीले हरेक महिनाको 29 तारिक चाहिँ हामीले ग्रह शान्ति पूजा अथवा हामीले भन्न निचुगु भन्छ, यसलाई त्यो पूजा गरिन्छ। यो महाकाल पूजा चाहिँ 29 तारिक हुने, हरेक महिनाको अन्तिम हुने 29मा तारिक हुने महाकाल पूजा चाहिँ यो वर्ष चाहिँ आज चाहिँ अन्तिम पूजा हो। त्यस कारणले गर्दाखेरि नेपालतिर चाहिँ आजको दिनमा चाहिँ भव्यको साथमा हरेक गुम्बामा चाहिँ 3 टु 7 दिनसम्म पूजा गरेर अनि आज दिन चाहिँ यसरी मन्साएर फ्याँक्ने आजको चाहिँ अन्तिम दिन हो। यहाँ म यहाँलाई जानकारी गराउन चाहन्छु, यो चाहिँ कुनै पनि शेर्पा समुदायको होइन, यो चाहिँ तमाम बुद्ध धर्ममा आस्था राख्नेहरूको लागि हो यो पूजा। अनि आज हामीले गर्नुपर्ने चाहिँ ग्यासी पूजा हो। यो पूजा भनेको चाहिँ सबसे पूजा मध्येमा सबसे ठुलो पूजा चाहिँ यो हो। यो ग्रहदोष शान्तिको पूजाको लागि अरू जे पूजालाई पनि गरे पनि यो चाहिँ मेन पूजा भएको पूजा मानिन्छ। आजको पूजा चाहिँ नितान्त बिसिसी युकेले अर्गनाइज गरेको हो। त्यसको कोअर्डिनेटर म थिएँ। अब म यस पूजा सुरु हुनुभन्दा अगाडि आजको यस पूजालाई छ्योमी बालेर उद्घाटन गरिदिन लागि म बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको अध्यक्ष आदरणीय आनन्द आचार्यजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजका यस गुम्बाको प्रमुख लामा छिरिङ लामा उहाँलाई पनि यस बत्ती बालेर आजको यस निचुगु पूजा अथवा ग्रह शान्ति पूजा, यसलाई दुर्दुर पूजा पनि भनिन्छ। त्यो कुरा सुरु गरिदिन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। थुजेछे। अब गुरुहरू पूजा सुरु हुनुहुन्छ, हजुरहरू चाहिँ शान्त बसिनु होला। अन्त्यमा हामीले खाना हुन्छ र त्यसमा आज फेरि हाम्रो साउथ सेन्टर अध्यक्ष निम्तेम्बाज्यू, उहाँको टिमले चाहिँ गुथु बनाएको छ। हामी गुथु खाएर मात्रै लास्टमा चाहिँ छुट्टिनेछौँ। अब यो बिचमा हामी के हुन्छ, कन्टिन्यू पूजा हुन्छ। यहाँलाई म यति जानकारी गराउँछु। अब हजुर खेम्पोला थुजेछे।
त्रिकालका सम्पूर्ण बुद्धहरू र महान गुरुप्रति शिर नमन गर्दै माता रूपी सम्पूर्ण प्राणीहरूले विशुद्ध तथागत सम्यक सम्बुद्धको सर्वज्ञ अनुत्तर ज्ञान बोध गरी विमुक्ति प्राप्तिको लाभ होस् भन्ने विशुद्ध भावनाका साथ यस पवित्र धर्मस्थल बिसिसी युके गुम्बामा आज विशेष गरेर चाहिँ बिसिसी गुम्बाको जुन संयोजकमा आज यस ग्याप्सी ग्रह काट्ने पूजा हुन गइरहेको छ। यो विशेष गरेर हाम्रो ग्याबु लोसर मान्नुहुने शेर्पा समुदायको जुनहरूको पनि जुन लोसरको पर्व रहेको छ, त्यसको जुन एउटा अनुकूल मिलाएर विशेष गरेर चाहिँ हाम्रो यस वर्षका जति पनि जुन अशुद्ध र जति पनि तपाईँको चाहिँ बाधा अडचनहरू छन्, त्यो सम्पूर्ण बाधा अडचन यसै वर्षमा चाहिँ जुन मन्साएर चाहिँ अरू आउने वर्ष एकदमै जुन शुभ र मङ्गलमय होस् भन्ने सुविचारका साथ यहाँ उपस्थित हुनुभएका विशेष गरेर हाम्रो यस बिसिसी गुम्बाको अध्यक्ष अङ दावाज्यू लगायतका हाम्रा सम्पूर्ण जुन भक्तजनहरूप्रति सर्वप्रथम अभिवादन र टासी देलेक। यसको साथसाथै लोसारको धेरै धेरै शुभकामना छ। र आज अब विशेष गरेर चाहिँ ग्रह काट्नुको निमित्त अब हामी यहाँ उपस्थित भइसकेपछि त्यो अनुसारको जुन हाम्रो सोच विचार पनि हुनु एकदमै जरुरी हुन्छ।
हामी यतिकै उपस्थित हुनाले मात्रै ग्रह काट्ने हुने भए त अब हामीले यदि यो सबै कुरा चाहिँ जुन सजाएर पूजा अर्पणको निमित्त यो गर्नुपर्ने खासै आवश्यकता हुँदैन। त्यो हुनुको मूल कारण भनेको पनि हामीले त्यो अनुसारको जुन एउटा विचार भावना राख्न सक्यो भने पक्कै पनि हाम्रो सम्पूर्ण जुन बाहिरी भित्री र त्यो गुह्यका सम्पूर्ण दशग्रहहरू मुक्त हुने जुन फाइदाहरू चाहिँ त्यसको माध्यमबाट हुन्छ। त्यस कारणले सर्वप्रथम तपाईँ हामीहरूले भगवान त्रिरत्नप्रति शरणगमनको भावना उत्पन्न गर्नु अति जरुरी छ। जबसम्म हाम्रो चित्त सन्तानमा शरणगमनको भावना उत्पन्न हुँदैन, तब हामी धार्मिक पनि हुन सकिँदैन र हामी धार्मिक नभए पनि हामी बौद्ध धर्म अभ्यास गर्ने जुन बौद्ध मार्गी कहाँबाट हुन सकिन्छ, त्यो हामीले बुझ्नुपर्ने र सोच्नुपर्ने जुन अवस्था पनि छ। त्यस कारणले सर्वप्रथम हामी बौद्ध धर्म अभ्यासकर्ता हौँ अथवा म बुद्धलाई चाहिँ मान्छु भन्ने मात्रै होइन कि त्यो अनुसारको जुन व्यवहार पनि गर्नु एकदमै जरुरी छ। त्यसको निमित्त चाहिँ सर्वप्रथम अघि भनेको चाहिँ शरीर, वचन, मनद्वारा चाहिँ भगवान त्रिरत्नप्रति जुन शरणगमनको भावना उत्पन्न गर्नु एकदमै जरुरी हुन्छ। त्यसको निमित्त जबसम्म यो संसारको बन्धनद्वारा मुक्त हुँदैन, तबसम्म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भन्ने खालका जुन भावना उत्पन्न गर्न सक्यो भने मात्र हाम्रो चित्त सन्तानमा जुन एउटा बुद्धको आशीर्वाद र उहाँको अधिष्ठानहरू पनि जुन प्राप्ति हुन जान्छ र हामीले गरेका सम्पूर्ण कार्यहरू पनि कुशल र पुण्यवान हुनु चाहिँ त्यसैद्वारा चाहिँ मद्दत पुगिन्छ। त्यस कारणले सर्वप्रथम भगवानप्रति शरणगमनको भावना उत्पन्न गर्ने, त्यो शरणगमनको भावनालाई अझै परिपक्व र जुन एकदमै पवित्र बनाउनुको निमित्त चाहिँ जुन हामीले चाहिँ श्रद्धा र भक्तिको भाव अनिवार्य रूपमा चाहिन्छ। श्रद्धा र भक्तिको भाव भयो भने चाहिँ पक्कै पनि भगवान बुद्धको आशीर्वाद पनि हामीलाई सदा सर्वदा चाहिँ बनिरहेको हुन्छ र उहाँको त्यो आशीर्वादको कारणले गर्दाखेरि नै हाम्रो सम्पूर्ण जुन एउटा अशुद्ध क्लेश कर्महरू पनि शोधन हुने र जुन विशुद्ध ज्ञान प्राप्ति गराउनेको मूल कारण पनि त्यसैद्वारा चाहिँ बन्नु पुगिन्छ। त्यस कारणले सम्पूर्णले सर्वप्रथम भगवानप्रति आस्था र विश्वासद्वारा शरणगमनमा जाने र यो गुम्बामा उपस्थित भएको समयमा केवल आफू मात्रै नभइकन आफू लगायतका जति पनि संसारको प्राणीहरू छन्, ती सम्पूर्ण प्राणीहरूको उद्धारको निमित्त बनोस्। आज हामीले गरेको यो कार्यले ती सम्पूर्ण प्राणीहरूको चित्तमा बुद्ध ज्ञान बोध गर्नु सक्ने जुन एउटा फलको स्वरूपमा चाहिँ प्राप्ति होस् भन्ने खालको भावना पनि राख्नु एकदमै जरुरी हुन्छ। त्यस कारणले सबैजनाले त्यो भावना राख्न सक्यो भने पक्कै पनि हामीले कुनै न कुनै समय बुद्ध ज्ञान प्राप्ति गर्नु सक्ने जुन फाइदा चाहिँ हुन्छ नै। त्यस कारणले त्यो विचार राखिदिनु होला। अब आज विशेष गरेर चाहिँ समय फेरि त्यति धेरै छैन। त्यस कारणले गर्दाखेरि समयको पाबन्दीमा मध्यनजर गर्दै अब यो आजको जुन ग्याप्सी छ, त्यसको बारेमा छोटकरीमा हजुरहरूलाई भन्छु। हुन त सबैजनाले यस ग्याप्सी पूजाको विषयमा अवगत भएकै कुरा हो, र तापनि यो विशेष भएको कारणले गर्दाखेरि त्यो विशेष कुराहरू जति धेरै आफूले बोध गर्नु सक्यौँ, आफूले स्मरण गर्नु सक्यौँ, त्यति नै हामीले चाहिँ फाइदा र जुन आफ्नो चित्तको जति पनि अशुद्ध कर्महरू छन्, त्यसलाई शुद्ध गर्ने र पुण्य प्राप्ति गराउनेको जुन एउटा माध्यम पनि बन्नु पुग्ने हुनाले चाहिँ त्यसको निमित्त छोटकरीमा केही भन्न चाहन्छु। र विशेष गरेर यो चारवटा जुन मार छ, जुन हामीले दुई पनि भनिन्छ, दुई सी, त्यो दुई सी चार मारलाई चाहिँ दमन गर्नुको निमित्त अथवा त्यसलाई चाहिँ शोधन गर्नुको निमित्त, त्यसलाई चाहिँ जरैबाट मुक्त गराउनुको निमित्त, हटाउनुको निमित्त चाहिँ हामीले यो जुन एउटा ग्याप्सी पूजाहरू गर्ने गर्छौँ। यो ग्याप्सी पूजा गर्दाखेरि विशेष गरेर हामीले भावना गर्नुपर्ने के हुन्छ त भन्दाखेरि, यस खालको चार मार अथवा तपाईँको चाहिँ यो जुन हामीले दुई सी भनिन्छ, यो चाहिँ बाहिरी रूपमा वास्तवमा हुन्छ त भन्दाखेरि बाहिरी रूपमा काहीँ कतै पनि दाह्रा फुलेको, तपाईँको चाहिँ सिङ फलेको, त्यस्तो खालको भूत पिशाच चाहिँ खासै भगवान् बुद्धले पनि बताउनु भएको छैन र त्यो सत्य तथ्यमा चाहिँ त्यो वास्तवमा देखा पनि परिँदैन। अब त्यो सबै देख्नुको मूल कारण भनेको नै हाम्रो आत्माको अशुद्धता र त्यो तपाईँको चाहिँ कुकर्मको कारणले गर्दाखेरि र हाम्रो जुन मनको हरेक तपाईँको चाहिँ अशुद्ध जुन एउटा विचारको कारणले गर्दाखेरि देख्नु पुगेको हो भनेर पनि भन्नुभएको छ। यो विशेष गरेर हाम्रो मनको अवस्था र मनको त्यो अशुद्ध लक्षणको जुन एउटा कारण पनि हो भनेर भन्नुभएको छ।
त्यसले गर्दाखेरि नै हामीले दुःख प्राप्ति भएको हो र त्यसले गर्दाखेरि नै हामी मुक्ति प्राप्ति नभएको भनेर पनि भन्नुभएको छ। विशेष गरेर चाहिँ हाम्रो रिस, राग, अज्ञानताको जुन कारणले गर्दाखेरि अथवा त्यस्तो खालको अशुद्ध कर्मको कारणले गर्दाखेरि विशेष त तपाईँको कुशल कर्मलाई चाहिँ अवरोध गर्ने, जुन मुक्ति प्राप्तिको जुन एउटा अवरोध गराउने, होइन, मोक्ष र निर्वाण प्राप्तिको बाधा गराउनेलाई नै के भनिन्छ त भन्दाखेरि मार भनेर भनिन्छ। त्यो मार अन्य कोही ठाउँमा नभई हाम्रै तपाईँको चाहिँ चित्तको स्वभावमा चाहिँ रहेको हुन्छ। त्यो चित्तको स्वभावलाई चाहिँ परिवर्तन गर्नु सक्यो भने बल्ल हामीले त्यो चार मारबाट पनि हामी मुक्त हुन सकिन्छ र हामी यो संसारको बन्धनबाट पनि मुक्त हुने मूल कारण पनि त्यसलाई चाहिँ दमन गर्नु अथवा त्यसलाई चाहिँ शुद्ध गर्नु सक्यो भने मात्र हुन्छ। अब त्यो के के हो त भन्दाखेरि त्यो सर्वप्रथम तपाईँको चाहिँ स्कन्ध मार भनिन्छ, दोस्रोमा तपाईँको चाहिँ क्लेश मार छ, तेस्रोमा देवपुत्र मार छ, अन्तमा तपाईँको चाहिँ मृत्युपति मार भन्ने यी चार मारलाई चाहिँ बुझिन्छ। अब यी चार मार चाहिँ सर्वप्रथम स्कन्ध मार चाहिँ कस्तो, केलाई भनिन्छ त भन्दाखेरि विशेष गरेर तपाईँ हामीहरूको जुन कर्म, पूर्वजन्मको कर्म क्लेशको कारणले गर्दाखेरि प्राप्ति भएको हाम्रो यो अनाश्रवको जुन एउटा स्कन्धलाई चाहिँ भनिन्छ, हाम्रो यो शरीर भनौँ अथवा होइन, सिधै बुझ्ने हिसाबले यो भनेको चाहिँ विशेष गरेर हाम्रो चित्तमा चाहिँ जुन द्वेष कर्म अथवा क्लेश फैलिनेको जति पनि तपाईँको चाहिँ दोषहरू छन्, त्यसलाई नै स्कन्ध मार भनेर भनिन्छ। स्कन्ध मारको कारणले गर्दाखेरि हाम्रो यो शरीर छ, जुन शरीर पनि तपाईँको चाहिँ आफसे आफ जुन तपाईँको चाहिँ अन्त भएर जाने र त्यो अन्त भएको कारणले गर्दाखेरि दुःख र पीडा जुन एउटा भोग्नुपर्ने मूल कारणले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि हामीले त्यो खालको एउटा दुःख हेर्नु पर्ने हुन्छ। र वास्तवमा यो स्कन्धको कारण गर्दाखेरि नै हामीले चाहिँ दुःख प्राप्ति हुन्छ र हामीले हुने नहुने जुन एउटा सोच विचार उत्पन्न हुने र त्यो सम्पूर्ण दुःख प्राप्ति बन्ने मूल कारण पनि हाम्रो यो जुन एउटा जुन पञ्चस्कन्धलाई असक्त र जुन पञ्चस्कन्धप्रति चाहिँ एकदमै आत्मगढाइ बढी मात्रा भएको कारणले गर्दाखेरि त्यो जुन एउटा दुःख प्राप्ति भएको र त्यो पनि के हुन्छ त भन्दाखेरि आफसे आफ तपाईँको चाहिँ बुढो हुने, रोग हुने, होइन, त्यसद्वारा चाहिँ त्यसलाई चाहिँ नाश भएर जाने हुनाले चाहिँ त्यस कारणले गर्दाखेरि हामी के हुन्छ, धर्म अभ्यासमा चाहिँ बढी मात्रा हाम्रो मन नलाग्ने र सदैव हामीले त्यही जुन एउटा दुःख र कष्टप्रति मात्र हाम्रो मन चाहिँ असक्त भएर त्योद्वारा चाहिँ उम्किनुको निमित्त हामीले अझै तपाईँको चाहिँ जुन यो दुःख प्राप्ति गराउनेको जुन एउटा स्रोतमा चाहिँ बढी मात्रा लागु भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो मारको कारणले गर्दा हामीले दुःख प्राप्ति हुन सकिन्छ। त्यसलाई चाहिँ मुक्त गराउनुको निमित्त चाहिँ विशेष गरेर चाहिँ जुन अहिले हामीले फुङपोइ दुई, होइन, त्यसै कारणले गर्दाखेरि यो तपाईँको चाहिँ जुन छाचा 101वटा चढाउनु मूल कारण पनि त्यो हो। छाचा चढाएको कारणले गर्दाखेरि चाहिँ त्यो जुन एउटा क्लेश मारलाई चाहिँ दमन गर्ने र त्योद्वारा चाहिँ जुन क्लेश मारको दोष अथवा त्यो दुःखबाट चाहिँ मुक्त हुने जुन कारणको निमित्त चाहिँ त्यो चढाउनु गरिन्छ। अब दोस्रोमा चाहिँ क्लेश मार भनिन्छ। क्लेश मार भन्नाले हाम्रो मनको जुन एउटा अशुद्धता, जुन रिस, राग, द्वेष, जुन अज्ञानताहरू छन्, होइन, त्यो अज्ञानताको कारणले गर्दाखेरि के हुन्छ, तपाईँको चाहिँ राग उत्पन्न भएर आउँछ। रागको कारणले गर्दाखेरि तपाईँको चाहिँ रिस उत्पन्न भएर आउँछ। हो, त्यस्तो खालको रिस, राग, अज्ञानताको कारणले गर्दाखेरि हामीले कहिले पनि धर्म अभ्यास गर्नु सकिँदैन। हो, त्यो स्थिति जुन एउटा त्यस खालको जुन एउटा मानसिकतालाई नै तपाईँको चाहिँ मार भनेर भनिन्छ। त्यो जुन एउटा मारको कारणले गर्दाखेरि हामी सदा सर्वदा चाहिँ यो संसारको जुन एउटा बन्धनमा फस्ने र यो बन्धनद्वारा चाहिँ कहिले पनि मुक्त नहुनेको मूल कारण पनि त्यो जुन एउटा अज्ञानता र जुन पञ्चक्लेश जुन छ, पञ्चक्लेशको दोषको कारणले गर्दा नै तपाईँको चाहिँ रिस, राग, अज्ञानता, ईर्ष्या, त्यसै कारणले गर्दाखेरि घमण्ड, यी र यस्ता खालका तपाईँको चाहिँ असङ्ख्य क्लेशहरू छन्। त्यो क्लेशको कारणले गर्दाखेरि नै हामीले धर्म अभ्यास गर्न सकिँदैन र धर्म अभ्यास गर्न नसकेपछि कहिले पनि यो संसारको बन्धनद्वारा मुक्त हुन सकिँदैन। हो, त्यसलाई चाहिँ के भनिन्छ, स्कन्ध, जुन क्लेश मार भनेर भनिन्छ। देवपुत्र मार चाहिँ विशेष गरेर चाहिँ कामा धातुमा जन्मेका ती देव पुत्रलाई भनिन्छ भने त्यो देवपुत्रको कारणले गर्दाखेरि विशेष गरेर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो मनमा चाहिँ धर्म अभ्यास गर्ने जुन एउटा सोच विचार जागृत गर्न सकिँदैन र मन बरालिने, मन तपाईँको चाहिँ भ्रममा पर्ने र विशेष गरेर मन विचलित हुने, होइन, तपाईँको चाहिँ अल्छीपनामा चाहिँ सदा सर्वदा डुबेर बस्ने, त्यस्तो खालको सोच विचारको कारणले गर्दाखेरि हामीले फेरि धर्म अभ्यास गर्न सकिन्छ त भन्दाखेरि धर्म अभ्यास गर्न सकिँदैन। हो, त्यस्तो खालको सोच विचारलाई नै के भनिन्छ त भन्दाखेरि मार भनेर भनिन्छ। वास्तवमा त्यो मारले के गर्छ, हाम्रो मनको जुन एउटा कुशल कर्मको नाश गर्ने र मुक्ति र निर्वाणको जुन एउटा बोध गराउने जुन क्षमतालाई चाहिँ नाश गराउने जुन एउटा कुरालाई चाहिँ मार भनेर भनिन्छ। त्यस कारणले त्यो देवपुत्र मारको कारणले गर्दाखेरि हामी जहिले पनि अल्छीपनामा डुबेर बस्ने, मन बरालेर बस्ने, मन तपाईँको चाहिँ धर्मप्रति आसक्त नहुने, हुने नहुने कुराप्रति आसक्ति बढी भएर जाने र धर्मकर्म गर्ने मन नलाग्ने, गुम्बामा गुम्बा भयो अथवा तपाईँको चाहिँ तीर्थस्थल यस इत्यादितिर पनि हामी जानु मन नलाग्ने कुराहरू हुन्छ नि त विशेष गरेर। हो, त्यस्तो खालको जुन एउटा धर्म कर्म गर्नु मन नलाग्ने खालका जुन एउटा कुरालाई चाहिँ के भनिन्छ त भन्दाखेरि देवपुत्र मार भनेर भनिन्छ। अब तपाईँ हामीहरूको जुन एउटा पूर्व जुनीको जुन एउटा कर्म र त्यो कर्म क्लेशको कारणले गर्दाखेरि प्राप्ति भएको यो शरीर जुन छ, पञ्चस्कन्धद्वारा जुन युक्त भएको यो शरीर पनि तपाईँको चाहिँ सदा सर्वदा रहिरहन्छ भन्दाखेरि रहिरहँदैन। यो तपाईँको चाहिँ अनित्य हो, यो तपाईँको क्षणभङ्गुर, यो कुनै न कुनै समय अनिवार्य रूपमा चाहिँ मृत्यु भएरै जान्छ। यसलाई कोही कसैले पनि रोक्नु सकिँदैन। यसलाई चाहिँ तपाईँको चाहिँ तपाईँ हामीहरूले जीवनभर सङ्घर्ष गरेर कमाएको धन सम्पत्ति, इष्टमित्र इत्यादि जो कोहीले पनि यसलाई चाहिँ रोक्नु सक्ने अवस्था हुन्छ भने रोक्नु सक्ने अवस्था हुँदैन। हो, त्यसैको कारणले गर्दाखेरि हामीले फेरि के हुन्छ, धर्म अभ्यास राम्रोसँग गर्नु सकिँदैन। यदि हामीले विचार राम्रोसँग पुऱ्याएन भने चाहिँ त्योद्वारा हामीले धर्माभ्यास राम्रो गर्नु सकेन भने के हुन्छ, फेरि हाम्रो यो जीवन व्यर्थै खेर हुन पुगिन्छ। त्यस कारणले गर्दाखेरि समयमै हामीले चाहिँ विचार पुऱ्याएर धर्मको अभ्यास राम्रोसँग गर्नु सक्यो भने त्योद्वारा पक्कै पनि हामीले यो चार मारबाट चाहिँ मुक्त भएर हामीले जुन बुद्धको ज्ञान प्राप्ति गराउन सक्ने जुन एउटा फाइदा पनि हामीले प्राप्ति गर्न सकिन्छ। अब मृत्युप्रति मारको कारणले गर्दाखेरि हामी के हुन्छ, हाम्रो यो जीवन अनिवार्य रूपमा नाश भएरै जान्छ, कुनै कोही कसैले पनि रोक्नु सक्ने अवस्था हुँदैन। त्यस कारणले मृत्यु प्राप्ति नहुने अगाडिदेखि नै जुन एउटा सद्धर्मको जुन अभ्यास राम्रोसँग गरेर चाहिँ आफ्नो यो पञ्चस्कन्धद्वारा युक्त भएको यो शरीरलाई चाहिँ सही तरिकाले प्रयोग गरेर चाहिँ त्यो मुक्तिको जुन एउटा कारण बन्नु सक्यो भने चाहिँ पक्कै पनि हामीले यो जीवन पाएको सरहको जुन एउटा फल प्राप्ति हुन सकिन्छ। त्यस कारणले सबैजनाले यो चाहिँ विचार पुऱ्याउनु एकदमै जरुरी छ। हो, त्यस कारणले अब यो विशेष गरेर यो चार मारलाई चाहिँ परास्त गर्ने अथवा चार मारलाई चाहिँ दमन गर्ने, यसको जरैबाट चाहिँ मुक्त गराउन सक्ने जुन क्षमतायुक्त आजको यो जुन ग्याप्सी पूजा छ, त्यो ग्याप्सी पूजा पनि कोही कसैले बताएको नभएर चाहिँ सिधै भगवान् बुद्धले चाहिँ बताउनु भएको होइन। सिधै भगवान् बुद्धले जुन बुद्धले पनि जुन देवराज इन्द्रको जुन एउटा कारणले गर्दाखेरि उहाँले यो जुन एउटा चार मारद्वारा चाहिँ आफ्नो चित्तको जुन एउटा अशुद्ध र जुन हाम्रो मार रूपी चित्तलाई चाहिँ दमन गर्नुको निमित्त अथवा त्यसलाई चाहिँ कटाउनुको निमित्त चाहिँ उहाँले बताउनु भएको। त्यो बताउने कारण पनि विशेष तपाईँको चाहिँ देवराज इन्द्र चाहिँ एकदमै सिकिस्त बिमारी भएको कारणले गर्दाखेरि चाहिँ उहाँ भगवान् बुद्धप्रति बिन्ती चढाउनु भयो र बुद्ध सामुन्ने गएर चाहिँ दुई हात जोडेर उहाँले बिन्ती चढाउनु भयो कि म एकदमै तपाईँको चाहिँ बिमारले ग्रस्त भएको जुन मूल कारण के हो र यो बिमारलाई चाहिँ के कारणले गर्दाखेरि चाहिँ निको पार्न सकिन्छ भन्ने खालको उहाँले चाहिँ बिन्ती चढाएर चाहिँ भगवान् बुद्धको दिव्य दृष्टि र उहाँको ज्ञानको चक्षुले हेर्दाखेरि उहाँलाई चाहिँ चार मारले समातेर ग्रस्त भएको कारणले गर्दाखेरि चाहिँ त्यो चार मारद्वारा चाहिँ मुक्त हुनुको निमित्त चाहिँ उहाँले यो 400 पूजा अर्पणको विधि जुन ग्याप्सी छ त्यो बताउनु भएको हो। त्यो जुन ग्याप्सी पूजा बताएको कारणले गर्दाखेरि नै देवराज इन्द्र चाहिँ तपाईँको चार मारद्वारा मुक्त भएर उहाँ सुख र आनन्द जुन प्राप्ति गरेको हो भनेर पनि भन्नुभएको छ। अब त्यो जुन एउटा 400 पूजा अर्पणको जुन पूजा साधना जुन अनुष्ठान विधि छ, त्यो पनि पछिल्लो समयमा आर्य नागार्जुनको जुन उहाँको हातमा पर्नु पुग्यो र त्यसपछि उहाँले त्यो जुन एउटा साधना अभ्यास गरेर मुक्ति प्राप्ति गराउने प्राणीहरूको जुन एउटा कल्प उहाँहरूको भाग्य खासै नदेखेको कारणले गर्दाखेरि उहाँले त्यो सूत्रलाई चाहिँ बोधगयाको जुन बोधगयामा चाहिँ निधिमा लुकाइदिनुहुन्छ र त्यसपछि फेरि 500वटा पण्डितद्वारा चाहिँ त्यसलाई चाहिँ निधि ग्रहण गरेर उहाँले पनि तपाईँको चाहिँ छेन साङ्गे हिसे भन्ने टिबेटको महाविद्वान गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ शरण गर्नुहुन्छ र उहाँले पनि तपाईँको टिबेटमा लिएर गएर चाहिँ त्यहाँ एकदमै असङ्ख्य प्राणीहरूको जुन एउटा उद्धारको निमित्त यो पूजा साधनाको माध्यमबाट गर्नुहुन्छ भने तपाईँ हामीहरूले पनि अहिले यो पूजा साधनाको माध्यमबाट चाहिँ हाम्रो दैनिक जीवनका सम्पूर्ण बाधा अडचनहरूलाई पनि कटन गर्न सक्ने फलयुक्त यो एउटा तपाईँको चाहिँ पूजा साधना अनुष्ठानको विधिको रूपमा छ भने यो साधना पनि विशेष गरेर मिलिङ पेर्दा लिङबा भन्ने ग्युर्मे दोर्जे उहाँले चाहिँ त्यो विधि बनाउनु भएको र तपाईँ हामीहरू अहिले एकदमै सजिलो तरिकाले चाहिँ त्यसको जुन एउटा विधिबद्ध रूपमा अभ्यास गरेर चाहिँ हामीले त्यो अभ्यास र साधनाको माध्यमबाट हामीले केवल क्षणिकको दशाग्रह काट्नुको निमित्त मात्र नभएर तपाईँको चाहिँ हाम्रो मनको सम्पूर्ण जुन एउटा मार रूपी अशुद्ध र ती द्वैत विचार र ती सम्पूर्ण कर्म क्लेशहरूलाई चाहिँ शोधन गर्नुको निमित्त हामीले अभ्यास गर्नु सक्यो भने पक्कै पनि हामीले बुद्ध ज्ञानको लाभ गर्न सकिन्छ। नत्र भने केवल क्षणिकको दुःख प्राप्तिको निमित्त मात्र भयो भने त्यसले खासै फाइदा पुर्याउन सकिँदैन। हो, त्यस कारणले अब यो पूजा अर्पण गर्दाखेरि विशेष गरेर यो पूजा अर्पण गर्ने समयमा पनि भगवान् बुद्धको जुन एउटा हातकेलामा जुन एउटा दान अर्पणको जुन एउटा मुद्रा पनि भनिन्छ, त्यो मुद्राको जुन एउटा बिचमा चाहिँ आफ्नो जुन एउटा आकृति शरीरको जुन एउटा प्रतिबिम्बको स्वरूप अथवा त्यो लुई भनेर भनिन्छ, त्यसलाई चाहिँ त्यहाँ विराजमान आफू स्वयं त्यहाँ उपस्थित गराएर अनि त्यसको तल्लो भित्री भागमा चाहिँ छाचा 101वटा छ। त्यो छाचा 101वटा चढाउने मूल कारण चाहिँ के हो त भन्दाखेरि स्कन्ध मारलाई चाहिँ हटाउनुको निमित्त, स्कन्ध मारको जुन एउटा दोषलाई चाहिँ निवारण गर्नुको निमित्त, त्यो दोष जरैबाट चाहिँ मुक्त गराउनुको निमित्त चाहिँ त्यसको प्रतिफलको स्वरूपमा चाहिँ त्यो चढाउँछ भने दोस्रो तपाईँको चाहिँ बाहिर तोर्मा 101वटा छ। त्यो तोर्मा 100 भनेको चाहिँ हाइकुटी क्लेश मारलाई चाहिँ हटाउनुको निमित्त चाहिँ हामीले त्यसको फाइदाको स्वरूपमा त्यो चढाउँछ भने अनि त्यसको बाहिर मार्मे 101वटा हुन्छ। मार्मे 100 चढाउने विशेष गरेर चाहिँ क्लेश मारलाई चाहिँ दमन गर्नु निमित्त, त्यसको दोषलाई चाहिँ हटाउनुको निमित्त चाहिँ त्यो चढाउने को जुन मूल प्रतिफल चाहिँ त्यो हुन्छ भने अनि सबभन्दा बाहिर फेरि आकृति जुन एउटा हाम्रो शरीरको प्रतिबिम्ब छ, लुई छ, त्यो घारलुई चाहिँ विशेष गरेर हाम्रो मार रूपी त्यो अशुद्ध जुन एउटा नराम्रो सोच विचारले युक्त भएको त्यो जुन मृत्युप्रति मारलाई चाहिँ हटाउनुको निमित्त त्यसको प्रतिफलको स्वरूपमा चाहिँ त्यो चढाउने गरिन्छ। हो, त्यस कारणले तपाईँ हामीहरूले पनि केवल बाहिरी रूपमा जुन एउटा बाधा अडचन कटनीको निमित्त मात्रै नसोचेर चाहिँ त्यो सम्पूर्ण जुन भित्री जुन जति पनि तपाईँको चाहिँ नराम्रो अशुद्ध कर्महरू छन्, त्यसलाई चाहिँ शोधन गर्नुको निमित्त चाहिँ आज यो साधना गर्दैछु भन्ने खालको भावना राख्नु एकदमै जरुरी हुन्छ। अब यो 400 पूजा अर्पण गरेको पुण्य प्रतिफलको कारणले गर्दाखेरि विशेष के फाइदाहरू हुन्छ त भन्दाखेरि अघि भनेको जस्तै विशेष गरेर हामीले यो 400 पूजा अर्पण जुन गरेको पुण्य प्रतिफल चाहिँ विशेष गरेर हाम्रो चित्त सन्तानमा जुन पुण्य सम्भार र ज्ञान सम्भारको जुन एउटा प्राप्ति गराउनुको निमित्त चाहिँ म यो 400 पूजा अर्पणको दान गर्दैछु अथवा चढाउँदैछु भन्ने खालको भावनाद्वारा जुन एउटा प्रार्थना र प्रणिधानको माध्यमबाट चाहिँ हामीले यो पूजा गर्दैछु भन्ने खालको भावना राख्नु पर्यो। अनि विशेष गरेर यो भित्र अघि कुदुङ छाचा भनिन्छ, भगवान् बुद्धको जुन चित्तको प्रतीक छोर्तेन छ, होइन, त्यो चढाएको पुण्य प्रतिफलको कारणले गर्दाखेरि यो संसारका जति पनि प्राणीहरू छन्, केवल तपाईँको चाहिँ मान्छे मात्र नभइकन छ लोकको जति पनि प्राणीहरू छन्, त्यो सम्पूर्ण प्राणीहरूको चित्त सन्तानमा कुशल कर्मको जुन एउटा बिउ पलाएर चाहिँ पुण्य सञ्चय गर्न सक्ने जुन एउटा को स्वरूप बनोस् र अकुशल कर्म, पाप कर्म कहिले पनि गर्नु नपर्ने खालको एउटा सोच विचार उत्पन्न होस् भन्ने खालको भावना र त्यसको माध्यमबाट चढाउन सक्यो भने त्यो स्वरूपको जुन एउटा फाइदा पनि हुन्छ र यसले विशेष गरेर चाहिँ स्कन्ध मारलाई चाहिँ दमन गर्ने अथवा त्यसलाई चाहिँ मुक्त गराउने जुन एउटा फाइदा पनि हुन्छ। अनि मार्मे 101वटा चढाएको पुण्य प्रतिफलको कारणले गर्दा के हुन्छ त भन्दाखेरि यो संसारका सम्पूर्ण प्राणीहरूले दुःख पाउने अथवा तपाईँको चाहिँ बाधा अडचन उत्पन्न हुने, होइन, दशाग्रह, दुःख बिमार, त्यो सबै के कारणले गर्दाखेरि हुन्छ त भन्दाखेरि हाम्रो आफ्नै तपाईँको चाहिँ अज्ञानता र जुन क्लेशको कारणले गर्दाखेरि उत्पन्न हुनुभएको कारणले त्यस्तो खालको जुन एउटा अज्ञानताको हेतु जरैबाट मुक्त भएर चाहिँ जुन पञ्चज्ञान अथवा भगवान् बुद्धको ज्ञानले युक्त होस् र त्यसको जुन एउटा वास्तविक अर्थहरू प्राप्ति गराउने अथवा जुन बोध गर्नु सक्नेको जुन एउटा फाइदाको रूपमा होस् र त्यस कारणले गर्दाखेरि के हुन्छ, क्लेश मारको जुन शुद्ध हुन्छ र त्यो चाहिँ हटेर जाने जुन एउटा फल प्राप्ति हुन्छ। अब त्यसपछि तोर्मा 100वटा चराएको पुण्य प्रतिफलको कारणले गर्दाखेरि विशेष गरी यो संसारको जति पनि प्राणीहरू छन्, त्यो सम्पूर्ण प्राणीहरू कोही कसै पनि तपाईँको चाहिँ जुन खाना लाउनको जुन एउटा अनिकाल कहिले पनि नहोस् र त्यो अनिकालद्वारा चाहिँ मुक्त भएर चाहिँ सम्पूर्ण प्राणीहरू त्यो जुन एउटा खाना लाउनेको जुन एउटा सुख समृद्धिले युक्त होस् भन्ने खालको भावना प्रकट गराएर चराएको पुण्य प्रतिफलको कारण गर्दाखेरि के हो त, विशेष गरी यो देवपुत्र मारको जुन एउटा जुन दोष कर्मलाई चाहिँ हटाउन सक्ने जुन एउटा फल चाहिँ प्राप्ति हुन्छ। अनि उहाँहरूले 100वटा चराएको पुण्य प्रतिफलको कारण गर्दाखेरि विशेष गरेर हाम्रो शरीरको आकृति छ, त्यो चराएको पुण्य प्रतिफलको कारण गर्दाखेरि के हुन्छ त भन्दाखेरि सम्पूर्ण प्राणीहरूको जुन एउटा पूर्व जुनीको जति पनि ऋण कर्महरू छन्, त्यो सम्पूर्ण ऋण कर्महरू चाहिँ चुक्ता भएर त्यो बाधा पुर्याउने जति पनि बाधकहरू पनि हुनुहुन्छ, त्यो बाधकहरूको पनि सोच विचार परिवर्तन भएर उहाँहरूको चित्तमा पनि जुन बुद्ध बोधि ज्ञानको जुन एउटा बोध गर्न सक्ने अथवा उहाँहरूको सोच विचार पनि एकदमै जुन शुद्ध र पवित्र होस् भन्ने खालको जुन एउटा सोच विचारद्वारा चढाउन सक्यो भने यो चाहिँ विशेष गरेर मृत्युपति मारलाई चाहिँ के हुन्छ, हराउन सक्ने र त्यसलाई चाहिँ शोधन गर्न सक्ने जुन फाइदाहरू चाहिँ प्राप्ति हुन्छ। अब विशेष गरेर यो समयमा हामीले प्रज्ञापारमिता हृदय सूत्रको वाचन पनि गरिन्छ। त्यो सूत्र वाचन गरेको कारणले गर्दाखेरि अथवा हामीले यो जुन ग्याप्सी पूजा अनुष्ठान गरेको पुण्य प्रतिफलको कारणले गर्दाखेरि सम्पूर्ण प्राणीहरूले चाहिँ भगवान बुद्धले बताउनु भएका बुद्ध वाणी ती 84,000 धर्मस्कन्धहरू छन्, जुन ती धर्महरू पनि सदा सर्वदा धर्मचक्र प्रवर्तन गरेर चाहिँ सम्पूर्ण प्राणीहरूले चाहिँ त्यो धर्मको अभ्यास गर्नु पाइरहन् र सदा सर्वदा हामीले त्यो धर्म सुन्नु पाऊँ भन्ने खालको एउटा भावनाद्वारा चाहिँ हामीले यो सूत्र वाचन गर्ने र त्यो गर्नु सक्यो भने चाहिँ पक्कै पनि त्यो फल प्राप्ति हुन्छ। हो, यसरी चाहिँ यो ग्याप्सी 400 पूजा अर्पणद्वारा हामीले अर्पण गरेको त्यो जुन पुण्य प्रतिफलको कारणले गर्दाखेरि जुन तपाईँ हामीहरू सबैजनाको चित्त सन्तानमा चाहिँ आफ्नो सम्पूर्ण जुन कर्मक्लेश अथवा सम्पूर्ण दोष कर्म, सम्पूर्ण तपाईँको चाहिँ जुन ऋण कर्महरू चुक्ता भएर चाहिँ आफ्नो चित्तमा जुन दुई सम्भार, हैन, पुण्य सम्भार र ज्ञान सम्भार प्राप्ति भएर चाहिँ अनुत्तर बुद्ध ज्ञानको बोध गर्नु सकुन् भन्ने खालको भावना र प्रार्थनाद्वारा चाहिँ हामीले यो पूजा अनुष्ठान गर्नु सक्यो भने त्यो खालको फल चाहिँ पक्कै पनि हामीले प्राप्ति गर्न सकिन्छ। त्यस कारणले आज विशेष गरेर चाहिँ धर्मपालको पुण्यतिथि भएको हुनाले चाहिँ त्यस समयमा हामीले यस्तो खालको जुन एउटा प्रार्थना र जुन सोच विचार प्रकट गरेर गर्नु सक्यो भने पक्कै पनि त्यो जुन एउटा फाइदाहरू चाहिँ हामीले लिन सकिन्छ। नत्र हो भने केवल हामी यहाँ बसेको जस्तै मात्र हुन्छ। त्यो बसेर पाएको पुण्य भनेको क्षणिक मात्र हुन्छ, केले क्षणिक सुख लाभको निमित्त मात्र बन्छ। त्यसले दिगो शान्ति र जुन एउटा वास्तविक जुन सुख र आनन्द प्राप्तिको निमित्त बन्न सकिँदैन। त्यस कारणले तपाईँ हामीहरू सबैजनाले अघि आएर भनेको जस्तै जुन शरणगमनको भावना र निस्वार्थ भावना प्रकट गराएर चाहिँ हामी यो पूजा अर्पण गर्दैछु र
རྒྱལ་པོ་ལྔ་བརྒྱ་ཡི་ཕུང་པོ་རི་ལ་དགེ་སློང་གི་དགེ་འདུན་ཆེན་པོ་དང་བྱང་ཆུབ་སེམས་དཔའ་དགེ་འདུན་ཆེན་ཐབས་ཅིག་ཏུ་བཞུགས་མཛད་མཛད་བཅོམ་ལྡན་འདས་ཟབ་མོ་སྣང་བ་ཞེས་བྱ་བའི་ཆོས་ཀྱི་རྣམ་གྲངས་ཀྱི་ཏིང་ངེ་འཛིན་ལ་སྙོམས་པར་ཞུགས་སོ། ཡང་དེའི་ཚེ་བྱང་ཆུབ་སེམས་དཔའ་སེམས་དཔའ་ཆེན་པོ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་ཤེས་རབ་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་ཟབ་མོ་སྤྱོད་པ་ཉིད་ལ་རྣམ་པར་ལྟ་ཞིང་ཕུང་པོ་ལྔ་པོ་དེ་དག་ལ་ཡང་རང་བཞིན་གྱིས་སྟོང་པར་རྣམ་པར་བལྟའོ། དེ་ནས་སངས་རྒྱས་ཀྱི་མཐུས་ཚེ་དང་ལྡན་པ་ཤཱ་རིའི་བྱང་ཆུབ་སེམས་དཔའ་སེམས་དཔའ་ཆེན་པོ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་ལ་འདི་སྐད་ཅེས་སྨྲས་སོ། རིགས་ཀྱི་བུ་རིགས་ཀྱི་བུ་མོ་གང་ལ་ལ་ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་ཟབ་མོ་སྤྱོད་པ་སྤྱད་པར་འདོད་པ་དེས་ཇི་ལྟར་བསླབ་པར་བྱ། དེ་སྐད་ཅེས་སྨྲས་པ་དང་། བྱང་ཆུབ་སེམས་དཔའ་སེམས་དཔའ་ཆེན་པོ་འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཕྱུག་གིས་ཚེ་དང་ལྡན་པ་ཤཱ་ར་དྭ་ཏིའི་བུ་དེ་སྐད་ཅེས་སྨྲས་སོ། ཤཱ་རིའི་བུ་རིགས་ཀྱི་བུ་རིགས་ཀྱི་བུ་མོ་གང་ལ་ལ་ཤེས་རབ་ཀྱི་ཕ་རོལ་ཏུ་ཕྱིན་པ་ཟབ་མོ་སྤྱོད་པ་སྤྱད་པར་འདོད་པ་དེས་ཇི་ལྟར་རྣམ་པར་བལྟ། དེས་ཕུང་པོ་ལྔ་པོ་དེ་དག་ལ་ཡང་རང་བཞིན་གྱིས་སྟོང་པ་དང་།
གཟུགས་སྟོང་པའོ། སྟོང་པ་ཉིད་ལས་གཟུགས་གཟུགས་ལས་སྟོང་པ་ཉིད་གཞན་མ་ཡིན། སྟོང་པ་ཉིད་ལས་ཀྱང་གཟུགས་གཞན་མ་ཡིན་ནོ། དེ་བཞིན་དུ་ཚོར་བ་དང་འདུ་ཤེས་དང་འདུ་བྱེད་དང་རྣམ་པར་ཤེས་པ་རྣམས་སྟོང་པའོ། ཤཱ་རིའི་བུ་འདི་ལྟར་སྟོང་པ་ཉིད་ལ་གཟུགས་མེད་པ་མ་སྐྱེས་པ་མ་འོངས་པ་དྲི་མ་མེད་པ་བྲི་བ་དང་གང་བ་མེད་པའོ། ཤཱ་རིའི་བུ་འདི་ལྟ་བས་ན་སྟོང་པ་ཉིད་ལ་གཟུགས་མེད། ཚོར་བ་མེད། འདུ་ཤེས་མེད། འདུ་བྱེད་མེད། རྣམ་པར་ཤེས་པ་མེད། མིག་མེད། རྣ་བ་མེད། སྣ་མེད། ལྕེ་མེད། ལུས་མེད།
यहाँ चाहिँ गुथुको लागि हाम्रो रेडी हुन्छ।
ल, सबैजनालाई गुथुको शुभकामना छ।
हुन्छ, हुन्छ।
घी भनेको चाहिँ के हो त शेर्पा कुराबाट? मार हो? तपाईँलाई मार पाएछ, लु बर्बाद भयो।
यहाँ है तपाईँको।
के गर्ने?
ए, होइन, उ त्यो ल।
कागज परेछ, हामी दुईजना त महाभारत।
कागज परेछ। कागज। कागज। धन सम्पत्ति भन्ने।
दुवैजनालाई।
एकदमै विद्या, विद्या, खतरा विद्या।
उहाँ दुईजनालाई न त हाम्रो।
नबुझेर कि। Thank you नानु, thank you छोरी। खुर्सानी खानुहुन्छ? खुर्सानी खान्छु बाबु। अह, खेपुलालाई घी पर्यो।
घिउको स्वभाव, घिउको अर्थ के रहेछ यहाँ हेर्नु।
घिउ मात्रै हाल्यो। सबै घी, घी मात्रै हाल्यो। कोइला पनि हालेछ। एकछिन है। ल, ह्याप्पी गुथु।
ल, गुथु हजुर।
ए, ल, ए, अब के छ हेरौँ है ल।
ल, हजुर, ल।
ल। मलाई चाहिँ के पाएछ हेरौँ है त। यत्तिको, लु, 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 लु। हेर्नुहोस् त, हेर है।
के छ त? त्यो कागजमा लेखिएको छ, के परेको छ?
मलाई त लकी घी त होइन होला, हेर है। हेर्नुहोस् है, हेर्नुहोस् है, म त घी त होइन, यो पक्कै होइन।
हजुर?
घी। पिरो, म त कराबो परेछ ल।
के लेख्नु?
भाइ, मेरो यो के हो? ए, यतापट्टि रहेछ, यतापट्टि।
ए, अँ।
हो। ए, बल्ल आयो।
कोलको।
के लेखेको? CL।
यहाँ हेर्नुपर्ने हो।
हजुर। अँ, त्यो डल्लोभित्र छ कि?
हेरौँ न, हेरौँ।
अँ, हेरौँ न हजुर, के लेखेको?
पेपर चाहिन्छ भाइ, ऊ पेपर यहाँ। ल, जे परे पनि अमृत हो है। ल, सुरु गरेँ है हजुरहरू।
यो चाहिँ थपेर खाने है।
भाइ।
त्यो चाहिँ
घि, घि।
घि।
के पर्यो घि भनेको चाहिँ?
घि भनेको के? घिउ भनेको के अरे? चिल्लो के अरे?
घिउ भनेको नरम।
ल, घिउ पर्यो। राम्रो रे बाबा, ल।
ओके।
एकदम राम्रो। राम्रो हो घिउ। ए, बहिनी, आइपुग्नु भयो। उहाँ चाहिँ
त्यस्तै त्यस्तै पऱ्यो त।
म त चिल्ली रे झन्।
जस्तो छ त्यस्तै परेछ त अनि।
उहाँ चाहिँ घिउ, म चिल्ली।
तपाईँ चिल्ली भयो, चिल्ली।
मलाई पनि चिल्ली नै पऱ्यो त। चिल्ली नै पऱ्यो त।
तपाईँलाई कस्तो बल्ल भेट्यो त?
हामी थपेर आएको।
खानु थोरै।
སངས་རྒྱས་སྣང་བ་མཐའ་ཡས་དང་། དབུས་སུ་ཇོ་བོ་ཐུགས་རྗེ་ཆེན་པོ་དང་། ཡུལ་དུ་སེམས་དཔའ་མཐུ་ཆེན་ཐོབ་རྣམས་ལ། སངས་རྒྱས།
སམ་བྷ་ཝ་ཤུདྡྷོ་སརྦ་དྷརྨ་སམ་བྷ་ཝ་ཤུདྡྷོ་ཧ། སྟོང་པའི་ངང་། སྒྲུབ་ལས་རིན་པོ་ཆེ་ནི་ཟབ་ཅིང་རྒྱ་ཆེ་བའི་ནང་དུ་གཏོར་མ་གང་དུ་འདི་རུ་ནི་ཕུན་སུམ་ཚོགས་པར་གྱུར། ཨོཾ་བྷུ་མེ་པ་ཏི་ས་པ་རི་ཝཱ་ར་ཀ་རོ་མུ་ཁ་སརྦ་དྷརྨ་ན་མ་ཏེ་དི་བེ་ཏ་ཏོ་མ་ཨོཾ་བེ་སྭཱ་ཧཱ། བུ་ཉེ་བསྟན་པ་རྒྱལ་བའི་བྱིན་རླབས། ཡི་དྭགས་ཆེན་པོ་ཆོས་རྣམས་ཀྱི་ཆོས་ཅན་གཏོར་མ་འདི་བཞེས་ལ།
यहाँ चाहिँ गुथुको लागि हाम्रो रेडी हुन्छ।
ल, सबैजनालाई गुथुको शुभकामना छ।
हुन्छ, हुन्छ।
घि भनेको चाहिँ के हो त शेर्पा कुराबाट? मार हो? तपाईँलाई मार पाएछ, लु बर्बाद भयो।
यहाँ है तपाईँको।
के गर्ने?
ए, होइन, उ त्यो त।
कागज पढिन्छ हामी दुईजना त महाभारत। कागज
पढिन्छ। कागज।
कागज। धन सम्पत्ति भन्ने।
दुवैजनालाई।
एकदमै विद्या, विद्या, खतरा विद्या।
उहाँ दुईजनालाई न त हाम्रो।
नबुझेर कि। Thank you नानु, thank you छोरी। खुर्सानी खानुहुन्छ? खुर्सानी खान्छु बाबु। अह, खेपुलालाई घि पर्यो।
घिउको स्वभाव, घिउको अर्थ के रहेछ यहाँ हेर्नु न।
मात्रै हाल्यो। सबै घि, घि मात्रै हाल्यो। कोइला पनि हालेछ। एकछिन है। ल, ह्याप्पी गुथुक।
ल, गुथुक हजुर।
ए, ल, ए, अब के छ हेरौँ है ल।
ल, हजुर, ल।
ल। मलाई चाहिँ के पाएछ हेरौँ है त। हेत्तेरिका, लु, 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 लु। हेर्नुहोस् त, हेर यी।
के छ त? त्यो कागजमा लेखिएको छ, के परेको छ?
मलाई त लकी घि त होइन होला, हेर है। हेर्नुहोस् है, हेर्नुहोस् है, म त घि त होइन, यो पक्कै होइन।
मेरो त यो छ, के होला?
कटन चाहिँ फाल हो क्या?
पिरो, म त कराबो परेछ ल।
के लेख्नु?
भाइ, मेरो यो के हो? ए, यतापट्टि रहेछ, यतापट्टि।
ए, अँ।
हो, हो, राइट, राइट। ए, यी। बल्ल आयो।
कोलको।
के लेखेको? C LR।
कोइला कोइला ल्याएर।
ओ, this is wrong, नराम्रो है यो।
राम्रो नै होइन, राम्रै होला, नराम्रो नहुनु।
के हुन्छ यो कोइलाको चाहिँ?
गुरुलाई सोध्नु थाहा के हुन्छ।
भयो, नसोधौँ होला, मैले सुनेको छु यसको बारेमा।
ए, सुनिसक्नु भयो भने त नसोध्नु।
अब सुधार्नु पर्यो।
किन हल्ला गरेको?
यहाँ हेर्नुपर्ने हो।
हजुर।
अँ, त्यो डल्लोभित्र छ कि।
हेरौँ न, हेरौँ।
अँ, हेरौँ न अब के लेखेको।
यसरी निकाल्नु।
पेपर चाहिन्छ भाइ, ऊ पेपर यहाँ। ल, जे परे पनि अमृत हो है। ल, सुरु गरेँ है हजुरहरू।
यो त थपेर खाने है।
त्यसो भने यस्तो हो, त्यहाँ राख्नु भयो। भाइ।
त्यो चाहिँ
घि, घि।
घि।
अँ।
के पर्यो घि भनेको चाहिँ?
घि भनेको घिउ भनेको के अरे? चिप्लो चिप्लो के अरे?
घिउ भनेको नरम।
ल, घिउ पऱ्यो, राम्रो रे बाबा, ल।
ओके।
एकदम राम्रो राम्रो हो घिउ। ए, बहिनी, आइपुग्नु भयो। उहाँ चाहिँ
त्यस्तै त्यस्तै पऱ्यो त।
म त चिल्ली रे झन् कडा।
जस्तो छ त्यस्तै परेछ त अनि।
उहाँ चाहिँ घिउ, म चिल्ली।
अब चिल्ली भयो, चिल्ली।
मलाई पनि चिल्ली नै पर्यो त। चिल्ली नै पर्यो त।
तपाईँलाई कस्तो बल्ल भेट्यो त?
हामी थपेर आएको।
खानुमा थोरै।
हामी थपेर आएको।
खानुमा थोरै।
स्वर्ग जाने कि नर्क जाने तपाईकै हातमा छ। पाप गर्ने कि धर्म गर्ने तपाई स्वयं आफ्नै हातमा छ। पापै पाप गर्नुभयो भने भगवानले समेत उद्धार गर्न सक्ने छैनन्। गल्तीमा माफी पक्कै मिल्ला, तर गलत कर्मले।